निपुण छौँ, समाजलाई परिवर्तन गर्न पनि हामी निपुण छौँ। नेपालको राजनीतिमा कम्युनिस्ट आन्दोलनले महत्त्वपूर्ण भूमिका खेलेको छ र तपाईँ हामीमा लाग्दछ पुष्पलालकै शिष्य हुँ, म पनि शिष्य हुँ, उहाँकै अनुयायी हुँ। सुरुमा मेरो जिल्ला त मलाई थाहा छ, रौतहट जिल्ला। त्यतिखेर तीनवटा कम्युनिस्ट घटकहरू थिए त्यहाँ। पुष्पलालको एउटा पार्टी थियो, तुलसीलालजीको अर्को पार्टी थियो, रायमाझीको अर्को पार्टी थियो, अर्थात् विष्णुबहादुर मानन्धरको अर्को पार्टी थियो। मेरो घरको सिधै अगाडि विष्णुबहादुरको मानन्धरजीको घर, त्यहाँ प्रभावितै हुन सकिनँ। मेरो घरको पछाडि तुलसीलालजीका मान्छेहरू, त्यहाँ प्रभावित हुन सकिनँ। मेरो घरभन्दा अर्को टोलमा बस्ने त्यहाँ कम्युनिस्टहरू अर्थात् पुष्पलालका अनुयायीहरू, कार्यकर्ताहरू, सङ्गठकहरू सङ्गठित रूपमा अगाडि बढिरहेको अवस्था थियो। म सम्झिन्छु 2022 सालमा प्रगतिशील साहित्यको अध्ययन गर्दै पुष्पलालबाट प्रभावित हुँदै 26 सालमा पुष्पलालको पार्टीको सदस्य हुँदै अनि पछि गएर पुष्पलालको पार्टीबाट क्रान्ति सम्भव छैन भन्ने लाग्यो। मनमोहनजीसँग भेट भयो 28 सालमा, 26 सालमा मनमोहनजीबाट पनि क्रान्ति सम्भव छैन भन्ने लाग्यो। सांस्कृतिक क्रान्तिबाट प्रभावित भइयो, नक्सलवादी आन्दोलनबाट प्रभावित भइयो। अब क्रान्तिकारी पाराले अगाडि बढ्नुपर्छ भने नयाँ जोस जाग्यो। नयाँ जोस जाग्दाखेरि नयाँ यात्रा प्रारम्भ गरियो र आज हामी देखिरहेका छौँ नेपालको कम्युनिस्ट आन्दोलन उतार चढाव, उकाली ओह्राली, एकता फेरि विघटन, फेरि पुनर्गठन, विभाजन, फेरि पुनर्एकता, यही प्रक्रियाबाट अगाडि बढिरहेछ। त्यसो हुनाले अहिलेको अवस्था हेरेर हामीले धेरै चिन्तित हुनु हुँदैन, तर गम्भीर हुनुपर्ने आवश्यकता छ। कम्युनिस्टहरूले पहल गर्दाखेरि नेपाली राजनीतिमा ठुल्ठुलो उनीहरूले परिवर्तन ल्याएका छन्, तरङ्ग सृजना गरेका छन्। अहिले पनि समाज परिवर्तनको जिम्मेवारी कम्युनिस्टहरूकै काँधमा छ। अहिले सिपी गजुरेल कमरेडको मैले कुरा सुने, केही चिन्ता गर्नु पर्दैन। भर्खरै हाम्रो पार्टीले पहिलो पटक समाजवादी क्रान्तिको कार्यक्रम सम्बन्धी दस्तावेज ल्याउँदैछ। त्यो बारेमा बरु बहस गरौँ कि कस्तो समाजवाद भन्ने एउटा ठुलो बहसको विषय हो। त्यो वैज्ञानिक समाजवाद नै हो। त्यो समाजवादका विशेषता के के हुनेछ? त्यो नेपाली विशेषताको समाजवाद हुनेछ। आफ्नो समयमा कमरेड पुष्पलालले पनि नयाँ जनवादी क्रान्तिको कार्यक्रम अगाडि सार्नु भएको थियो र उहाँले आँट गर्नुभयो। नेपाली आफ्नो दाजुबाट प्रभावित, राणा विरोधी सङ्घर्षबाट अगाडि बढेको योद्धा अनि मार्क्सवादबाट प्रभावित हुँदै जाँदाखेरि कम्युनिस्ट पार्टी नै चाहिन्छ भन्ने निष्कर्षमा पुग्नुभयो। चाहिन्छ भन्ने मात्रै होइन, कम्युनिस्ट पार्टी बनाउन पहल पनि गर्नुभयो। किन पहल गर्ने मान्छे चाहिँदो रहेछ, पहल गर्ने मान्छेले गरी देखाउँदो रहेछ। हामी त्यतिकै हेरेर बस्यौँ भने, गुनासो मात्रै गरेर बस्यौँ भने केही पनि हुँदैन। त्यसो हुनाले पुष्पलालले पहल गर्नुभयो। थोरै मान्छे थिए, 4जना 5जना भए पनि उहाँले पार्टी बनाउनु भयो। बनाउँदै जाँदाखेरि त्यो अगाडि बढ्दै गयो, बढ्दै गयो, बढ्दै गयो अनि कम्युनिस्ट पार्टीभित्र अनेकौँ खालका फेरि वैचारिक विचलनहरू देखा परे। विचलनहरू देखा पर्छन्, सङ्घर्ष हुँदै जान्छ। सङ्घर्ष गर्दै त्यसपछि त्यसलाई पराजित गर्दै अगाडि बढ्नुपर्छ। पछिल्लो समयमा पुष्पलाल त्यहाँ बस्नु सक्नु भएन, विद्रोह गर्नुभयो, अर्को पार्टीको गठन गर्नुभयो। गठन गर्दै जाने क्रममा हामीले देख्यौँ कि एउटा नयाँ स्थिति उत्पन्न भयो। त्यसै गरी माओवादी जनयुद्ध पनि सुरु भयो। उहाँहरूको आफ्नै किसिमको अनुभव छ, हाम्रा आफ्ना अनुभवहरू छन्। अहिले पनि अलग अलग सोच र अनेक अलग कोणहरू पनि छन्। बसौँ, छलफल गरौँ। यो गणतन्त्र जुन छ यसलाई समाजवादी गणतन्त्रमा रूपान्तरण गरौँ हामी। अब किन जनवादी गणतन्त्रकै कुरा गर्ने? जनगणतन्त्रको होइन। अब समाजवादी गणतन्त्रको कस्तो किसिमको कार्यक्रम अगाडि सार्ने हो, यस सम्बन्धमा अहिले हाम्रो पार्टीभित्र व्यापक बहस चलिरहेछ। तपाईँलाई थाहा छ, यही परिसरमा भोलिदेखि नेपाल कम्युनिस्ट पार्टी समाजवादीको 10औं राष्ट्रिय महाधिवेशन हामी आयोजना गर्न गइरहेका छौँ। तर त्यो महाधिवेशनको हलमा महाधिवेशनमा हामी नेपाली विशेषताको समाजवाद सम्बन्धी समाजवादी क्रान्तिको कार्यक्रम प्रस्तुत गर्न गइरहेका छौँ। र हामीले भनिरहेका छौँ कि अरू पार्टीहरूले पनि महाधिवेशन गरे। 2062-63 को जनक्रान्तिपछि जनक्रान्तिको क्रममा नै सामन्तवादको उन्मूलन भयो, त्यसको प्रतिनिधि संस्था राजतन्त्रको उन्मूलन भयो, गणतन्त्र आयो र तर त्यो गणतन्त्र भनेको समाजवादी थिएन, पुँजीवादी गणतन्त्र नै। यस अर्थमा पुँजीवादी गणतन्त्र जसलाई हामी लोकतान्त्रिक गणतन्त्र भन्छौँ, त्यो पुँजीवादी गणतन्त्र नै, तर यो पुँजीवाद हो यो। तर पुँजीवादलाई कसरी समाजवादमा अब रूपान्तरण गर्ने, यसको निम्ति अर्को क्रान्तिको आवश्यकता छ। त्यो क्रान्तिको लागि हामीले कस्तो किसिमको कार्यक्रमहरू लिने, कस्तो किसिमको नीतिहरू लिने, यी सबै विषयमा गम्भीर छलफल विमर्शको आवश्यकता छ। यस अर्थमा म यो तपाईँहरूको यो समाजले पुष्पलाल के नाम हो यसको अध्ययन समाजले पहल गरोस्। हुन त म पनि पुष्पलाल स्मृति प्रतिष्ठानको आफै पनि सभापति छु, हाम्रो वरिष्ठ उपाध्यक्ष लोककृष्ण भट्टराईजी नै हुनुहुन्छ। हामीले पनि पहल गर्न सकौँला। यो महाधिवेशन सम्पन्न भइसकेपछि त्यसैमा लाग्ने हो भने लागौँला, अहिले त लाग्ने बेला पनि छैन, महाधिवेशन एक हप्तासम्म हामी सम्पन्न गर्नुपर्नेछ। त्यसो हुनाले वास्तवमा एउटा आजको यो समयलाई तपाईँले बहुत राम्रो ढङ्गले एउटा राम्रो डिस्कोर्सको रूपमा एउटै मञ्चमा सबै नेताहरूलाई, सबै जसो भनौँ नेताहरूलाई, सबै नेता त नभनौँ, सबै जसो नेताहरूलाई यहाँ बोलाउनु भयो, छलफल परामर्शको निम्ति समय उपलब्ध गराउनु भयो। अघि उठ्ने भन्दा पनि पहिले हाम्रो प्रधानमन्त्रीजीले कानमा खुसुक्क भन्दै हुनुहुन्थ्यो कि हेर्नुहोस् समय कम छ, म त प्रधानमन्त्री हुँ, तपाईँलाई थाहा छँदैछ, कति व्यस्त होला। उहाँको व्यस्ततालाई बुझेर यति मात्रै भन्दै आयोजकलाई धन्यवाद दिएर कुरा बनाइ टुङ्ग्याउँछु। धन्यवाद, नमस्कार।